चुरोट एउटा नि नभए कसरी बस्ने होला?
के छ हौ कुमारी?
के गर्नु है, बसिरहेको छु, ए चुरोट तान्दै बसेको।
कति खान्छौ चुरोट, कहिले रक्सी? हिजो रक्सी खाएर त्यहाँ बाटोमा लडिराखेको थियौ। अलि उता जाऊ त छ्या त।
यता बस यता, म तिमीलाई गनाउँछ क्या रक्सी त अब।
म त खप्नै सक्दैन हो यो चुरोटको धुवाँ, कसरी खान्छौ तिमी?
सहारा भनेको यही हो, अब के गर्नु त। अनि कता हिँडेको त अनि?
के को सहारा चाहिँ त्यही रक्सी र चुरोट मात्रै हुन्छ?
तनाव भइरहेको बेला मेरो तानेर सुतेपछि निदाउँछ क्या।
के तनाव बाखेर तिमीलाई चाहिँ?
तिम्रो पो आनन्द त, डिभोर्स गऱ्यौँ, आनन्द खुसी भएर एक्लै, अब अर्काको डर बोक्नु पर्दैन, के बोक्नु पर्दैन भनेर आनन्द भयो त। आफ्नो त ऊ डिभोर्स मात्रै गर्ने भनेर मुखले मात्रै भनेको छ, खोइ अब डिभोर्स गर्न पाए मलाई पनि आनन्द हुन्थ्यो।
ए भन्ने हो, सबैलाई डिभोर्स गर्दा बित्तिकै आनन्द हुन्छ भन्ने कहाँ हुन्छ र?
डिभोर्स पनि।
सबैलाई मैलाई जस्तो हुन्छ। डिभोर्स पछि नि कति कामहरू बाटोहरू पाइन्छन् भन्ने नि हुन्न। हेर, मैले त डिभोर्स गरेर नि ल कामसाम पाएको छु, यताउता छ, गरी खाएको छु, के गरेछु। डिभोर्स गरेर गरमाइतै थन्केर बस्दाखेरि मेरा त दाजुभाइ बुझ्ने छन्, उनीहरूले खासै केही भन्दैनन्, सजिलो छ, नत्र कम गाह्रो हुन्छ तिम्रो।
डिभोर्स गरिसकेपछि त अब माइती गएर अब नबसे पनि यसो एक्लै त अब कामसाम गर्न गयो नि अब कहिले त अब
कहाँ गएर के काम गर्छौ एक्लै, ल भन त? तिमी अरू के जानेछौ? ज्यामी काम गरेर कति दिनजेल खान्छौ? तिम्रो ज्यानमा बल परान भइन्जेल त खाउला, त्यसपछि के गर्छौ?
त्यसपछि रोडतिरै अब त्यहीँ पुर्लुक्क लड्यो भने त टिपेर लान्छ हो नगरपालिकाहरूले, केही चिन्ता गर्नु पर्दैन।
पुग्लुक्क मरे त नगरपालिकाले टिपेर लैदिएला त, नमरे चाहिँ?
नमरे अब जे जस्तो उठेर हिँड्ने चेलसम्म अब सक्ने चेलसम्म मागौँला खाउँला, नसकेपछि अब त्यतै त्यतै जे होला होला अब पछिको कुरो।
त्यस्तो भन्नुहुन्न के। अब नवीन दाइ नि खासै त्यस्तो खराब मान्छे जस्तो त लाग्दैन, फेरि किन यस्तो आत्तेछौ, किन डिभोर्स गर्ने भन्छौ, के भएको हो र खास?
खै रक्सी खान पनि उसैले सिकायो, चुरोट खान पनि उसैले सिकायो।
किन सिकाउने रहेछन् त फेरि नखाने स्वास्नीलाई नि खान चाहिँ तिमीले फेरि?
अब बुढोले खाएपछि बुढीले पनि खानुपर्छ भनेर पहिल्यै सिकायो होला नि त भनेर अब बच्चामा बिहा गरेको मान्छे खायौँ। अहिले त अब किन खाइस्, तैँले गर्दा म बिग्रियो रे, मैले के चाहिँ गरेको छ र, मैले न त उसलाई नराम्रो के भने।
अब तिमी रक्सी खाएर बाटो बाटोमा लड्छौ, अस्ति शिवरात्रिको दिन पनि ए गाँजा खाएछौ बाटोमा बल्टेर, मान्छेहरू कस्तो गर्छन्। अनि त्यस्तो गर्दाखेरि त त्यो नवीन दाइलाई नि त मेरो बुढी भन्न पनि त लाज लाग्छ होला नि त बिचरा।
त्यो दिन म भनेर अर्को हो के, कस्तो कहाँ सबै मेरै जस्तो लुगा लाएर मेरै जस्तो अनुहार भएको अर्को रहेछ नि त।
तिमी चाहिँ भन्थे त फेरि।
त्यो पल्लो गाउँको एउटा त्यो ऊ कति रे 37 वर्ष भएको ऊ डिभोर्स गरेर बसेको आइमाई रहेछ त्यो, कहाँ म हुनु नि।
तिमी चाहिँ कहाँ थियौ र शिवरात्रिको दिन?
म त पशुपति गयौँ घुम्यौँ अनि आयौँ, 6 बजे आइपुग्यौँ। तँ कहाँ गएर आएको रे?
नवीन दाइ त फेरि तनावमा हिँडेको थियो त, अनि बुढीले यस्तो गरी दुनियाँले कुरा काटे म कहीँ मुख देखाउन लायक भएन भन्दै हिँड्थे त फेरि। अनि
भगवान् कसम, तिमी किन आफ्नो साथीको पनि विश्वास लाग्दैन? मैले
विश्वास त लाग्छ, तर नवीन दाइ नि झुटो बोल्ने मान्छे त होइन नि। तिनी फेरि आफ्नो बुढी हो कि होइन भनेर कन्फर्म नगरी अरूको कुरा सुनेको भरमा चाहिँ किन त्यसरी हिँड्छन् त?
नि देखेको हो कि त्यो आइमाईलाई सबै यस सेम यही कपडा लाएर त्यहाँ रहेछ। अनि त्यसपछि ल मेरो त फेरि जिउमै छ यो कपडा कहाँबाट आयो भनेर अनि अनुहार चाहिँ त्यति राम्रो मैले देखेन। अनि मैले बिहानै बुढालाई के भन्यो भने जाऊँ न बुढो पशुपति घुम्न जाऊँ भनेको, अनि जान्न म जाँदै जाँदैन भने, त्यस भए म गएर आउँछु है भनेर म गएको। बेलुका आउँदा त मलाई पनि त्यही कुरा गरेर झगडा गरेको हो नि त नि। अनि मलाई म जस्तो मान्छे कहाँबाट आयो, मेरै लुगा लाएर कहाँबाट के भयो भनेर त्यसको पनि तनाव छ। कहाँ नचाहिँदो नचाहिँदो खाए पनि भित्र मात्रै बसेर खाने हो कि यो त अब कोही छैन अब तनाव भयो भनेर चुरोट तान्दै बसेको, कहाँ दिउँसो खाएर हिँड्छु त म। तिमी पनि अलिकति विश्वास त गर्नुपर्छ है आफू।
यस्तो हो के, विश्वास पनि अब कुन हिसाबले गर्ने, कहिलेकाहीँ खाएर त्यस्तो गर्दै हिँड्छौ, अब आफ्नो परिवार किन आफै बिगार्न खोज्दैछौ? नराम्रो चिजलाई उदाहरण लिने होइन के। डिभोर्स भनेको नराम्रै कुरा हो, राम्रो एकदम ओहो नि भन्ने कुरा होइन। तर अब मनै नमिले ज्यानकै बाजी राखेर दिनरात कुटाकुट लडाइँ पिटाइ गरेर उ गरेर बसेर त साध्य त छैन छनलाई। तर सकभर मिले परिवार भए तिमीलाई नि जीवनसाथी। अब म पनि अब त्यो तलको सम्झनालाई हेर, अब त्यो सम्झनाको बिचरा डिभोर्स गरेर गरिपासो हो अहिले, ल हेर त।
त्यो बुढाले कति प्रगति गरे ऊ अब त्यो बुढाभन्दा बिहा गरेर जाम भने पनि त्यो बुढाभन्दा गतिलो मान्छे पनि पाइछैन, छोडेको भन्दा पनि अगतिलोसँग के जाने। अब बसौँ भने नि माइतीको वचन खाएर बस्न सकी छैन बिचरा, कति गाह्रो छ त्यो सम्झनालाई।
भइजाओस्, त्यो हार खानु हुँदैन हो, हार खानु हुँदैन। माइती नै
हार त खानु हुँदैन त नि, तर नराम्रो कुराको सिको पनि गर्नुहुन्न के,
तिमी पो अब तिम्रो पो माइतीमा राम्रो छ र गएर बस्यो भन्नु, अब माइती पनि बसेको पनि धेरै बसेको पनि राम्रो हुँदैन हेर साथी।
त्यही राम्रो हुँदैन। अब डिभोर्स गरेर नि अर्को बिहा गर्न नपर्ने भयो नि ल है, अर्को बिहा गर्न पर्दैन अब म बस्छु भन्ने त्यो पनि होइन, फेरि एक्लै जीवन हाल्न नि सकिन्न, एउटा जीवनसाथी यस्तो हुँदो रहेछ क्या। चाहे आफ्नो मान्छेले, दिदीबहिनीले, दाजुभाइले, बाआमाले लाख करोडौँको माया दिउन्, तर जीवनसाथीले फेरि दुई लात हाने पनि सही नि रहेछ के।
भो धेरै कुरा नउचाल भो, अब चाहिँ एउटाले धोका दिइसकेपछि चाहिँ अब चाहिँ त्यो बिहा गर्ने कुरा नगर। दुःख पाइसकेपछि यस्तो हुँदो रहेछ भनेर त भोगिसक्यो त हामीले। चुप्प लाएर
हेर त्यही पनि अब त्यस्तो नगर, मैले भनेको मान्छौ भनेदेखि त अब यस्तो घर न घाटको हुन्छौ, आफै पछि गर, न माइती बलियो छ न घर बलियो छ। अब भोलि यहाँबाट छुटेर गसी कि तिम्रो आफ्नो पढाइ लेखाइ एकदम ऊ भएको भए एउटा कुरा हो। ए खाना त खाउला, आजसम्म भोकै फलानु भोकले मरो रे भन्ने त कहीँ पनि सुन्ने छैन, केही न केही त खाउला लाउला, तर ए अरूसँग टिठिएर मेरो यो छैन, मेरो यस्तो भयो, मैले खाना पाइनँ भनेर खानु र आफ्नो बुढाबुढी मिलेर कमाइ गरेर खानुमा त फरक पर्छ पर्दैन र?
मैले ल्याऊ डिभोर्स ल्याऊ भनेको होइन के साथी। अब ऊ आफैले बुढाले अब डिभोर्स चाहियो मलाई त्योभन्दा
के हो त नि? त्यो नवीन दाई कहाँ छन् त? तिनलाई बोलाउनु त, म कुरा गर्छु।
खै बारीतिर कता साग टिप्छु म भन्दै गइरहेको थियो। अनि
नवीन दाई कहाँ हो साग टिप्न गएको चाहिँ?
यहाँ मासतिर होला
ओ नवीन दाई,
कहाँ मैले छुट्टिन्छु, म डिभोर्स ल्याऊ, म तिमीलाई छोड्छु भनेर त मैले भनेकै छैन नि। अब जे जस्तो भए पनि
साग टिप्न गएको मान्छे।
ल्याएन हौ साग छिप्पेको रहेछ। बस बस बस।
अनि के हो त नवीन दाई, तपाईँले त डिभोर्स they भन्नुहुन्छ अरे बुढीलाई, के विचारले डिभोर्स माग्नु भएको त?
मैले अब के भन्नु, अब दिनका जहाँ रक्सी खान्छ ऊ चुरोट खान्छ। अब म त अब नखाइ सक्दिनँ, एक गिलास दुई गिलास म पनि खान्छु।
तपाईँले नखाइ नसक्ने भएपछि त उसले पनि त नखाएर नसक्ने भएको होला नि।
अनि त्यति मात्र हो
उसले जस्तै म दिउँसो खाएर हिँडेको छैन।
खै यहाँ तपाईँको बुढाबुढी यहाँ सँगै बस्नु त लो,
होइन, म यहीँ ठिक छ, यहीँ
औ
यहाँ बस्नु क्या, सँगै जोडा बस्नु न।
बस्ने। अस्ति पनि शिवरात्रि दिन
होइन रे त, शिवरात्रिमा त उता उता गएको थियो रे त, खुट्टा अलि तल झार न, अलि उता जानु त।
खोइ सेम यस्तै कपडा देखेको थियो, त्यहाँ लडेर बसिरहेको थियो।
अब यस्ता कपडा त हजारवटा बन्यो होला। अब यिनी कपडा लगाएका जति जम्मै तिम्रा श्रीमती भए, कार चढेर हिँड्ने नि तिम्रै श्रीमती, गाँजा खाएर ढल्ने नि तिम्रै श्रीमती हुन्छ नि त भनेको कुरा पनि।
मलाई त्यो दिन हेर साथी यति गाली गरेन, म हिँडेर थाकेर गाडी नै नपाएको, त्यो गाडी नै जान नदिएर त्यहाँ कहाँ कहाँसम्म हिँडेर दर्शन गरेर फर्केर आउँदा बेलुका 6 बज्यो। अनि तँ यस्तो गरेर सुतेर बसिस्, तँलाई मैले यो ठाउँमा देखेको रे होइन, म कहाँ हुन्छ, म त्यसरी लडेर बसेको मान्छे यतिखेर म फ्रेस भएर आउँछ, म होइन, मैले पनि देखेको हो, सेम यस्तै कपडा देखेको हो, त्यो मान्छेको मैले मुख मात्रै देखेन भनेर मैले त्यति भन्दा पनि डिभोर्स चाहियो मलाई रे। अनि मैले के गर्नु, म
के त्यही शिवरात्रिमा भाङ खाएको गाँजा खाएको भरमा डिभोर्स लिने, त्यस्तो पनि हुन्छ र जिन्दगी?
अहिलेसम्म त्यो गाजाको त्यो मान्छेले बनाएको त्यो दिन त जसले बनाए पनि जेमा पनि हाल्छ अरे नि त नि।
हाल्छ।
त्यो भनेको मैले पानी भन्दा त्यो अब मिनी वाटरको बोतलमा त्यो प्याक गरेको त हाल्दैन नि त, त्यो बाहेक दोस्रो मैले केही पनि खाएन।
अँ अँ
अनि त्यस्तो त्यस्तो अनि बेलुका त उसले ल्याउँछ, लु यति खायो भनौँ न, अनि तै हो तै हो तँ यसरी हिँडिस् भनेर मलाई त्यस्तो भनेपछि मैले के भन्नु, के
अँ बाना चाहिएको हो, अब डिभोर्सै गर्ने हो, नत्र भने मलाई खुसी छैन, मलाई अर्को कोही मन परेछ या यसको यस्तो मन परेछ छैन भन्ने हो भने त अब सिधै भन्नु, नत्र डिभोर्स गरेर फाइदा केही छैन।
सिधै भन्नु।
हेर्नु तपाईँलाई पनि स्वास्नी चाहिन्छ। ए हिजो बिहा नभएर 50 टा डुलेर घुमेर कति टेन्सनले एउटा क्यारे जस्तो सुकै केटी भए पनि एउटा ल्याएर मात्रै मेरो घर हुल्न पाए, पकाउने खुवाउने लाउने सबै गर्थे भन्ने यिनको कुरा हो। एकछिन है, यहाँ मेरो दाईको फोन आयो। हेलो, हजुर दाई, अब कुन चाहिँ कहाँ नि यहाँ? ए कुन सिम हाल्नु भएको नि?
कुन सिम छ तँमा? ल ल दाइ, म आइहाल्छु के, ल है ल।
कसको हो साथी?
दाइको।
हो, मैले डिभोर्स मागेको।
किन हो त नि डिभोर्स मागेको?
अहिले थाहा भयो,
के गरौँला भन्ने छ तपाईँलाई डिभोर्स गरेर? अब जिन्दगी के सोच्नु भए, कहाँ लगेर टुङ्गाउँछु जस्तो लागेछ।
मैले डिभोर्स मागेपछि
तपाईँसँग चाहिँ रक्सी गना फेरि उहाँ अब
दिएपछि आनन्द बस्नु पाइन्छ।
के को आनन्द बस्न पाउने हो र त? बिहाभन्दा अगाडि कस्तो आनन्द नबसेको त फेरि किन मलाई बिहा भन, मलाई स्वास्नी चाहियो, मलाई यो चाहियो भन्दै किन फेरि 50 ठाउँ बुझ्दै र खोज्दै हिँडेको त? आनन्द
त्यसो भए डिभोर्स चाहिन्छ भने मलाई 50 करोड देऊ, अनि त्यसपछि डिभोर्स गर लु। दिन सक्छौ?
त्यो के को 50 करोड दिनु?
मैले मागे हो र मैले दिनलाई? तिमीले मागे तिमी आफै दिनु।
तिमीले के को दिने नि? डिभोर्स गरेको बावजुद दिने क्या 50 करोड?
अनि
दिन्छ 50 करोड, 1 रुपियाँ दिन्न नि।
एक रुपियाँ नदिएपछि डिभोर्सै हुन्न।
1 रुपियाँ नदिएपछि त्यतिकै अर्काको छोरी ल्याएर यहाँ बुहारी बुढी बनाएर बिगारिस्।
बात मार्ने गराइस्, बिटुलो गरायौ,
अहिले चाहिँ अहिले 1 रुपियाँ पनि नदिने, तँ पनि नचाहिने भनेपछि पाउँछ कि जस्तो पहिला कसरी ल्याएको कन्या केटी त्यस्तै बनाएर पठाइदियो नि त ल। म तेरो एक रुपियाँ पनि खाँदैन, एक पैसा पनि खाँदैन, तेरो एक टुक्रा केही सुन पनि लाँदैन, तेरो यो च्यातेको यो एउटा ऊ थोत्रो धोती पनि लाँदैन लु।
कुटी
पहिला ल्याएको जस्तै छ त, के गर्ने, बिग्रेछ त।
मान्छे नबिग्रे पनि फल्नाको स्वास्नी हो, फल्नाले बिहा गरेर फल्नाको छोरी भनेर त ऊ लागिसक्यो त, दाग बसिसक्यो त इज्जतमा, खेलाउने हो।
बात त लाग्यो नि।
म त्यो पैसा सैसा म दिने बानी मेरो छैन।
मन लाग्यो राखे, मन लागेन सक्यो।
डिभोर्स मलाई कुरोको दियो सजिलो तरिकाले। भोलि पर्सि फेरि एक कान दुई कान मैदान होला, राम्रो गर्छु।
मैदान भएर के हुन्छ र? छोरा मान्छेले मागेको डिभोर्समा त झन् कानुनले मजाले सम्पत्ति दिन्छ अरे, कि गल्ती देखाइदिन पर्यो हेर कुमारी होइन कि तिम्रो गल्ती हुन पर्यो। तिम्रो गल्ती छैन भने तिम्रो अधिकारले दिएको कुरा लिग।
यसलाई त मैले के त्यो मैले लाएको ड्रेस सबै देख्यो भन्दैमा खुद त्यो आँखाले मै हो र?
त्यो शिवरात्रिको कारणले गर्दा घरमा
त्यो मलाई के थाहा त त्यो
थाहा नभएपछि किन ऊ गरेको त, निउ खोजेको त?
सेमे कपडा थियो त्यहाँ, रक्सीले भाङ खाएर त्यो पल्टेर आएको थियो।
उफ ए भगवान्,
ऊ होइन रे त, आफ्नो स्वास्नीको कुरा पनि भरोसा लाग्दैन तपाईँलाई?
त्यो दिनको म भिडियो सबै देखाऊँ म कहाँ कहाँ गएर आयौँ भनेर।
पर्दैन भिडियो सिडियो किन
पर्दैन भनेपछि किन त नामर्द भएपछि त के को लु देखाऊ भन्न सक्यो त?
धेरै नचर्के
अहिले मलाई रिस उठेपछि चर्किँदैन, जति नराम्रो कुरा गर्यो त्यति नै ऊ हुने। डिभोर्स गर्ने भएको भए, छोड्ने भएको भए किन अर्काको छोरीले बिहा गरेर ल्याइस्?
हो। त्यतिखेर आनी बानी सबै ठिक थियो त, अहिले आएर के अनि त्यस्तो भएको त?
तपाईँहरूको त यस्तो झगडा मात्रै पर्दो रहेछ। म त गएँ है, म त यस्तो सम्झाउँछु भनेर आएको, यस्तो लफडा मात्रै रहेछ तपाईँहरूको त।
बस्न है बस एकछिन,
म त गएँ, दाइले फोन गरेँ, मार्छन् मलाई फेरि।
ल ल जाऊ। कोही आउनु पनि हुन्न, कोही छिमेकी कोही देख्नु पनि हुन्न, अलिकति लाज हुन्न है, अलिकति कसको अगाडि को के भन्नुपर्छ, कसको अगाडि के बोल्नुपर्छ भन्ने सोचमा छैन है तपाईँलाई?
कसलाई के भन्ने छ, कुनैलाई के कस्तो भन्ने छ, त्यो मेरो अधिकार कुरो हो। शिवरात्रि दिनमा खानु पायो भने टन्न ढोकेर हिँड्ने हो।
तेरो आमाले खाएको कि तेरो बाउले खाएको?
त्यो भाङ धतुरा अनि गाँजा खाएर चाहिँ हिँड्ने र।
त्यो म हो भनेर तैँले प्रमाण लिएर आऊ त ल। मैले होइन भन्दैछु त, म त्यो दिन कहाँ कहाँ गएँ? मैले बिहानै पशुपति हिँड भनेको होइन?
त्यतिखेर मैले भिडियो गरौँ भनेखेरि
अनि गर्दा हुन्थ्यो नि त नि,
अब को को भनेर मैले भिडियो गरिनँ।
गरेको भए त हुन्थ्यो नि।
अहिले त चाहिने रहेछ,
आँट भएको भए त यसरी मेरै बुढी रहेछ भनेर सोचेर आएको होला होइन? मैले चाहिँ भिडियो देखाइदिउँ म कहाँ कहाँ गएर आएको भनेर, कहाँदेखि कहाँसम्म हिँड्यो भनेर थाहा हुन्न?
के थाहा त कहाँ कहाँ घुम्नु गयो होला, मलाई के थाहा त।
के कहाँ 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 घुम्यो होला? आफ्नो स्वास्नीको अलिकति विश्वास लाग्दैन हौ? आफू चाहिँ दुनियाँसँग घुमेर डुलेर उ गरेर हिँड्यो होला, सोझो भएर घरमा बसेको स्वास्नीलाई नानाथाम कुरा गर्यो।
म कसैसँग हिँडे पनि छैन, मै मेरो बाटो हिँड्छु, उहाँहरू आफ्नै बाटो हिँड्छ। म अरू जस्तो त्यो हिँड्नेहरू मान्छे हो म।
नहिँडेपछि आफ्नो बुढी पनि म जस्तो बाटो हिँडेको त्यही बाटोमा मेरो बुढी हिँडिरहेछ भन्ने यो दिमागमा सोच्नुपर्छ कि पर्दैन?
पल्टिरहेको थिएँ, बुढी हो कि न अर्को को हो के थाहा त।
ऊ अहिले त बुढी हो कि अर्कै हो रे? सक्छौ भने भिडियो देखाउ न।
पल्टिरहेको थियो मातेर
त्यत्रो मान्छेले यहाँ ओ मोबाइलमा यसरी भिडियो खिचिरहेको मेरै यही खुद आँखाले देखिरहेछ। त्यो मान्छेले सोधेर सोधेर बोलाएर हेर त त्यो मोबाइलमा।
अब गएर उठाऊँ भनेखेरिमा फेरि हो कि होइन त्यो फेरि अर्कै काण्ड आइलाग्यो भने म फेरि त्यो फस्छु।
हो, त्यो सम्झेको रहेछ त, आफ्नो बुढी होइन रहेछ भनेर, म होइन भनेर आफ्नो बुढीले मुखले खुद भनेपछि त अलिकति विश्वास लाग्दैन तपाईँलाई?
खै अब
जतिखेर नि ल्याउने बेलामा कलिलो उमेरमा लाखाइ फाखाइ गरेर बिहा गरिस्, म जिन्दगी अब तिमीलाई दुःख दिँदैन, म अब तिमी भनेर बस्छु भनेर कस्तो गरेर ल्याएँ, अहिले आएर लास्टमा डिभोर्स चाहियो। कति न उसलाई छोराछोरी पनि नचाहिने, मैले यत्रो दुई दुई वर्ष भइसक्यो, कमसेकम एउटा छोरा भए पनि छोरी भए पनि जन्मेको भए पनि त अलिकति यहाँ सहारा हुन्थ्यो नि।
हो, मलाई अरू केही चाहिँदैन, मलाई डिभोर्स चाहियो त्यति नै हो।
तँलाई यहाँ पुक्लुक्क मारेर पोइ मारेर म आएको भनेर म चौकीमा गएर म आफै गएर बस्दिन्छु फेरि, यति याद गर।
लु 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 जा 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 जा, अहिले अहिले जा, ल अहिले जा, हिँडिहाल।
मलाई छोएर कुरा नगर धेरै। मलाई अस्ति कुटेर मलाई यो हात किरा परेर मलाई सबै दुखिरहेछ यहाँ। मैले अघि मेरो साथीको अगाडि मैले केही नभनेर मात्रै हो, गल्ती गर्नेलाई मात्रै सजाय दिनुपर्छ।
हो गल्ती गरेर चाहिँ कुटेँ मैले।
मैले के गल्ती गरेँ क्या?
अनि त्यत्रो खान पायो भने टन्न खाएर घिच्ने हिँड्ने हो
त्यो दिन मैले खाएको छैन भन्दैछु, तेरो अहिले आफू चाहिँ ठसठरी गनाएर आइरहेछ, दिउँसै घिचेर आउनु पर्ने।
त्यही भएर अलिकति मर्मत गरेको मैले।
अब मेरो पाल गर्छु मैले, यति विचार गर।
म पनि हेर्छु,
कसरी तैँले डिभोर्स लिँदो रहेछ म पनि हेर्छु ल।
तिमीले कागजमा सही हान्नु पऱ्यो नि, सिग्नेचर नभएपछि त अनि
किन हान्नु नि मैले? किन म न त अर्कोसँग जानु छ, न त म माइत गएर बस्नु छ, न त म के गरेर बस्नु छ। मैले के चाहिँ गल्ती गरेको छ र मैले साइन गर्नलाई? बुढाले डिभोर्स माग्यो म साइन गर्छु भनेर दिनलाई।
तिमी यही घरमा बस, जग्गा छ, जग्गा छँदैछ, मलाई डिभोर्स दियो, त्यो जग्गा खाऊ, घर खाऊ, भइगयो त।
ए त्यसो भनेपछि म यो घरको लागि बिहा गरेर आएको रहेछ होइन, यो जग्गाको लागि बिहा गरेर आएको रहेछ होइन? भयो
अनि के को लागि त?
ठुक्क स्वास्ने एउटा पनि अलिकति स्वास्नीको मन कसरी जित्ने, स्वास्नीलाई कसरी रमाएर कसरी मन खुसी पारेर राख्ने भन्ने सोच छैन। यस्तो बुढो आधी उमेर भइसक्यो, कमसेकम एउटा दिमाग त।
पहिला त मैले खुसी नै राखेको थिएँ, खुसी चाहिँ राखेर पनि राम्रो पनि लगाइदिएको थियो। आउने आउने खेरमा के अरे ज्यादा भएपछि त औषधि धेर भएपछि त अनि कहाँ बिक हुन्न त?
तेरो बाउको के को ऊ औषधि दिएर भयो, के औषधि दिएर भयो?
गाँजा धतुरो भाङ खाएर के हात चाहिँ नहाल
तेरो बाउले खाएको छैन भन्दैछु। यसलाई त म हात होइन, भएको कुरा भन्नुपर्छ, भएको कुरा गर्नुपर्छ। यसलाई म मारिदिउँ कि क्या हो यसलाई?
कस्तो रहेछ।
यो अति नै गर्छ होइन कि? त्यसरी दिन्छु। कतिखेर देखायो तैँले?
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बसेर भन्न यहाँ
कतिखेर यो आँखाले कतिखेर देखाएर? बजी देखा मलाई, कति बजी देखायो त्यहाँ? कति बजी देखेको हो?
दिउँसो 3 बजीतिर
3 बजी त्यसरी लडेको मान्छे 6 बजी यहाँ आइपुग्दा त्यस्तो फ्रेस भएर आउँछु म? मुर्दाले हिजो बेलुका घिचेको अहिलेसम्म गनाइरहेको छ भनेपछि जित्तीको कुरा होइन।
जेल जित जित जित्ने कुरा नगर है फेरि।
त्यो भिडियो लिएर आऊ मलाई, त्यो भिडियो खुर्कन चाहियो, नभए तेरो यो घरमा बास पाउँदैन। हेर
हो त्यही भएर डिभोर्स देऊ भनेको छ, बास नपाएपछि त।
किन दिनु म? मेरो गल्ती देखा न, मेरो गल्ती देखा, मेरो गल्ती देखा, म तँलाई सिधै दिन्छु। मेरो गल्ती एउटा मात्रै देखाउ त ल। नचाहिँदो नचाहिँदो कुरा गर्ने दुनियाँ गाउँलेले फोटो खिचेर बसिरहेछ। गाउँलेले सोध मेरो स्वास्नी यस्तो गरेर हिँडेको रहेछ भने सोध ल।
गाउँमा त्यहाँ घर घरमा गएर सोध्ने होला मैले।
त्यो दिन त तिम्रो दिदी पनि थियो, देखाएको थियो मैले त्यहाँ, ऊ के अरे त्यो लडिरहेको देखेको थिएँ, त्यत्रो मान्छेको अगाडि तिम्रो दिदी पनि थियो, त्यहाँ सोध्न जाउँ त हो कि होइन भनेर।
म जान्छु दिदी, त्यो बढेको थियो
तिम्रो बुहारी हो कि तिम्रो बुहारी हो कि को हो त्यो दिन तिम्रै बुहारीको लुगा लगाएको थियो दिदी भनेर सोध्न जाउँ त सक्छौ भने।
त्यही त। अनि दिदी अनि त्यो बढी थियो, त्यो भेट भएको थियो भने भन्नु जान्ने
भेट भएको होइन र ऊ के अरे के के खाएर रे, के के खाएर त्यो दिन यसरी लडेर बसेको तिमी नै त्यहाँ थियो रे, हो बुहारी हो दिदी भनेर सोध्न जाउँ त।
म अरू जस्तो मान्छे होइन, घर घरमा गएर त्यो सोध्ने मान्छे पनि होइन।
आँट हुनु पऱ्यो नामर्दले त के को सोध्छ र? सक्छौ भने दिदीलाई सोधेर त्यो मैले पिलिक्क देखाएको थियो, मैले त्यो भिडमा देखाएको थियो दिदी भनेर बोल्न खोजेको, बोल्न खोज्दाखेरि फेरि मान्छे भिड भएर मैले देखेन।
बरु आउँछ आएन भन्नु भइगयो त।
तेरो बाउ आएन भन्न, यसलाई त ल म निमटेर मर,
कति कराउँछु, कति कराउँछ हौ, कति कराउँछ त?
हात नउठा है मलाई।
त्यो निभाउने खुर्सानी हो।
किन कराउँदैन त? निभाउनु खोर्सानी तँलाई जिउँदै मर्दै खनाएर म आगो लगाइदिन्छु नि फेरि, विचार गर।
दिदीलाई बोलाउनु आवाज पनि आउनु पऱ्यो नि।
कसको आउनु पर्यो भनेको?
अनि भर्खर अनि म बोलाउँ भनेखेरिमा बोलाउन सकिनँ भने होइन।
मान्छेको भिडले गरेर दिदीलाई छेक्यो के, त्यही भएर मैले बोलाउनु सकेन भनेको।
के म लडिरहेको होइन भन्दैछु त। राक्षसको सन्तान, गतिलोको सन्तान भएको भए पो
आफै गतिलो भएर चाहिँ अनि यस्तो भएको।
एक लात दिएर मैले अहिले कहाँ पुऱ्याइदिन्छु तँलाई घरमा राख्नुभन्दा। राक्षस जडिया आफै ऊ के अरे कहिले नखाने मान्छेलाई रक्सी खानुपर्छ, बुढाबुढी मिलेर खानुपर्छ भनेर खुवाइस्, अहिले आएर अलिअलि बेलुका खाँदैमा दिउँसो खायो भनेर दुनियाँले देखाएको छ राति बुढाबुढी बसेर खाएको। हँ,
धेर नकर, ढोका किन लगाएको?
लाएर जान्छु म अब।
कहाँ
जायो भने तिमीलाई के मतलब त? यही घरमा बस, यही अंशमा बस भने होइन, तिमीलाई चाहिँदैन भने होइन, तिमी जा निस्केर।
कहाँ अनि ढोका लगाएर कहाँ जान लाग्यो?
जहाँ गए पनि तिमीलाई के मतलब त?
जाने भने अगाडि कागजमा सिग्नेचर गरेर मात्रै जाऊ।
यसको कुरा सुन्दा पनि कहिले हाँस उठ्छ, कहिले रिस उठ्छ। ए भगवान्, मेरो जिन्दगीमा मैले कस्तो पोइ पाएछ।
अनि घरमै बस्नु नदिएपछि त अनि म पनि जानु परेन।
कहाँ जाने?
डिभोर्स दिएपछि म पनि छुट्टै गर्छु त।
तँलाई डिभोर्स म यो हातले दिन्छु, म डिभोर्स।
कस्तो रहेछ।
कि अर्को ल्याउने विचार गरेर बारम्बार डिभोर्स ल्याऊ भनेको म
म अर्को स्वर्गमा ल्याउँदिनँ, सिङ्गल बस्नुलाई भनेको मैले।
अहिले नै सिङ्गल जस्तै त हो नि, बसिर मर्न त, बसिराख्न त, मलाई किचकिच नगर, मेरो काम गर्न दे।
धेरै नगर, यहाँ बस, यहाँ यहाँ कराउँछ।
यस्तो जाबाको भर गरेर यस्तो जाबाको ऊ कुरा सुनेर बस्यो भने म आफै पागल भएर मर्छ। थुक्क नमर्दा।
आफू चाहिँ होइन, मलाई चाहिँ पागल भएको छ। होइन होइन के हो?
बिना दिदी यतातिर मोबाइल देख्नु भएको थियो र भाइ?
छैन है मोबाइल, कहाँ मोबाइल हुनु नि?
मोबाइल झरेछ भाइ, भेट्दै भेटेन, कति टेन्सन भयो।
कसको मोबाइल झरेको नि?
त्यो हाम्रो साइलो दाईको
मलाई त थाहा भएन है, चौरमा त के झर्थ्यो होला र।
यता यता हिँडेको थियो रे के रे भाइ, कोहीले भेट्टाएर लग्यो कि
हो र? ए मैले त देखेन खै मोबाइल त। कति बेला खस्यो र अनि?
बिहानै रे।
ए बिहानदेखिको भए त कति मान्छे ओहोरदोहोर गर्छन्, अहिलेसम्म के हुन्थ्यो र। आज त घाम पनि नलागेर दिन गयो। गाईलाई यसो एकछिन भए पनि यहाँ ल्याएर बाँधिदिउँ भनेर आएको, घामै नलागेको थियो।
तपाईँ यस्तो गाई पालेर उ गर्नुभयो, तपाईँको भाइ बुहारी फेरि उहाँ झगडा गरेर तमसा गर्छन्, यसो सम्झाउनु हुन्न आफ्नो भाइ बुहारीलाई?
कति सम्झाउने अब, भाइलाई सम्झायो बुहारीको सपोर्ट लि भन्ने, बुहारीलाई सम्झायो भाइको सपोर्ट लिस्, तेरो भाइलाई किन बिहा गर्दै कि त बिहा नगरिराख्न पर्थ्यो नि भनेर उल्टै बुढो बुढो उफ्रिन्छन्। कसको सपोर्ट?
निष्पक्ष भएर सम्झाउने, निष्पक्ष भएर।
ए जति निष्पक्ष भए पनि न बुहारीलाई सम्झाएर लाग्छ न भाइलाई सम्झाएर लाग्छ।
तपाईँको भाइ फेरि अलि अबुझै मान्छे रहेछन् के, त्यो अस्ति उहाँ ढलेको तिनी होइनन् रे त हो, अनि तपाईँ नि देख्नु भएको थियो अरे त, अनि तपाईँलाई उनले देखेर बोलाएको थिइन् रे त तपाईँको बुहारीले।
भाइ आफ्नै घमण्ड, बुहारी आफ्नै घमण्ड।
उनी फेरि लुगा मिल्दोजुल्दो भयो भनेर तै होस् मलाई डिभोर्स दिए पो भनेछन् तपाईँको भाइले त। अब शिवरात्रिको त भाङले को खाएर भाङले ढलेको, अब तपाईँको भाइको घरबार चाहिँ बिग्रिने भयो। अब
ए त्यहाँ त होइन, बुहारी त होइन, अर्कै को थियो। लुगा त त्यस्तै त्यस्तै थियो तर बुहारी त होइन, अर्कै थियो।
तपाईँले भनिदिनु नि त, अनि उनले पत्ताउलान् तपाईँले भनिदिएपछि अब होइन यो भनिदिएपछि, नत्र त उन त ए रिसेर गाली गरेर उहाँ कस्तो गरेछन् घर।
म नि हेर्न गएको थिएँ। अहिलेदेखि मात्रै होइन, तिनीहरूको झगडा त पहिल्यैबाट हो। अहिले शिवरात्रिको न्युमा त एउटा न्यु हो, झगडा त पहिल्यैदेखि ए डिभोर्स गर्ने भनेर बुढो बुढो त उफ्रिरहेको थियो। अब जति सम्झाइ नि मान्दैनन् है।
त्यो नवीन दाइले फेरि डिभोर्स माग्छ भने लु, कुमारीले नगर्ने किन डिभोर्स गर्ने हो र भन्दा मलाई डिभोर्स चाहियो, मलाई फ्रीको लाइफ चाहियो रे।
हो भनेको त
के बन्दे चाहिँ के भएर हतगडी लाएर राखेको र हिजो केटी नपाएर कति ठाउँ उहाँ कस्तो गरेर दुनियाँलाई ढोगेर हिँडेको होइन बिहा गरिदिनलाई।
त्यही भनेको हो नि त। अब त्यो भनेर सम्झायो भने तेरो बुहारीको सपोर्ट लिने त म त नभए नि हुने रहेछ तँलाई भनेर बुढो बुढो उफ्रिन्छ भाइ। अब बुहारी पनि अब त्यही तालकी छिन्, जाँड रक्सी त खान त खान्छिन्, नखाने होइन। अब
साँझ साँझ खान्थिन् रे, त्यही नवीन दाइले सिकाएको हो रे के फेरि।
सिकाएर खाने फेरि तिनी चाहिँ कस्तो हो त, हाम्रो लोग्नेले पनि खान्छन् है खान त, अनि के हामीले खाएको छौँ त, आफ्नो खुसी हुन्छ नि।
अब बुढाले, अनि बुढाले त आफ्नो बुढाले खाम आइज बुढी भनौँ, आज खायो भोलि खायो, नसा भन्ने कुरा त जति गर उति गर्दै जान मन लाग्ने कुरा हो।
त्यही त बानी हुन्छ अब।
त नवीन दाइलाई फेरि पछि खाएको नसहने भयो, पहिला किन आइज खाम भन्ने त फेरि।
त्यही त, तिनीहरूको अनौठो प्रेम भन्ने कि अब के भन्ने हो, त्यस्तै छ। अब सम्झाएर नि तिनीहरूलाई लाग्दैन। म त सम्झाउँदा सम्झाउँदा हेर सुन त वा दिक भएर अब त जेसुकै गरून् उनीहरूको खुसी गरून् भनेर छोडिदिएको क्या।
त्यही
उनीहरू बुढाबुढी एकछिनमा मिलिहाल्छन्, एकछिनमा झगडा गर्छन्। हेर नजाति त हामी पो त बिचमा पर्ने
खोइ म त्यहाँ बस्दा बस्दै झगडा गरेर हानाहान गर्लान् जस्तो गरेँ। अनि म त फेरि अँ
हो, त्यस्तो गर्छन्। अनि फेरि एकछिनमा चाहिँ फेरि खोइ के हुँदो रहेछ, अब खाने मान्छे त्यस्तै त हुने, खान लागेपछि फेरि ट्याप्पै मिल्ने क्या। अनि अब के भन्ने त, नजाति त हामी हुने हो नि, उनीहरूको बुढाबुढी एकछिनमा मिल्ने अनि हामी नजाति हुने।
मिल्ने
त्यही भएर मलाई त आजभोलि त सम्झाउन नि मन लाग्दैन। पहिले पहिले त साह्रो सम्झाउँथेँ, जति भने नि मान्दैनन्, एकोहोरो घमण्ड आफ्नो आफ्नो घमण्ड गर्छन्।
अँ
अनि त्यही भएर म त लो जेसुकै होस्, अब त अहिले त म त सम्झाउँदैन। सम्झायो भने नि ऊ बुहारीको सपोर्ट लिस्, भाइको सपोर्ट लिस् भन्छन्। छुच्चो हामी, नजाति हामी, घर बन्ने राम्रो भए उनीहरूको, अनि घर नभएदेखि हाम्रो।
हामी म फेरि अलिक बढी गल्ती नवीन दाइकै देख्छु क्या। सुरुमा खाम भन्नै हुन्थेन नसा जस्तो कुरा।
उम्, त्यही त।
उनले नि सुरुमा थोरै थोरै खाँदै सिकेर धेरै खाने भएका हुन्।
उम्,
सिधै जन्मजातै नसा रौसी खाना, गाँजा खाना, चुरोट खाना सिकेर त को आएको हुन्छ र, हो कि नै भन्नु न।
उम्, अँ, हो, उम्,
साथी सङ्गतले नै आज खाम भने भोलि खाम भने पर्सि खाम भने आदत लाग्यो, आफैलाई खान मन लाग्यो।
उम्, उम्,
अब एउटा कुरा, अनि अर्को कुरा फेरि अब उनले भन्छन् राति राति खाएको बुढाबुढीले मात्रै खाएको कुरा त गाउँभरि त कसरी फैलिन्छ र तैँले नभनिकन भन्छन् उनले, त्यो पनि ठिकै हो फेरि।
उम्।
अनि फेरि उल्टो अर्को फेरि म अनौठो परेको चाहिँ मलाई डिभोर्स they, मलाई फ्रीको रिल्याक्स गर्ने लाइफ चाहिन्छ, मलाई डिभोर्स they भन्नेको भनाइ हो। त्यही
बिना कामको हबुल्लो छ क्या त्यो, बेकारको त्यो यता न उताको न अर्काले भनेर मान्ने न आफूले जान्ने क्या, एकोहोरो घोरन्डो क्या त्यो।
मान्ने न आफै जान्ने। म त अनौठै परेको कुरा सुन्दा नि अचम्मै।
जेसुकै गरोस्, डिभोर्स गरे नि गरोस्, मैले त छोडिदिएको। अब त्यसलाई को आउने हो र? पहिले पनि अब कहिले त्यसलाई केटी नदिएर बल्ल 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 त्यसलाई बिहा गरिदिएको हो।
अँ
अब अहिले पनि अब ए डिभोर्स गरेर एक्लो रिल्याक्सको जिन्दगी जिउँछु भन्छ। अब कस्तो जिउने हो, भोलि भएपछि परेपछि अनिखेर बुढी नभएपछि त त्यसलाई पनि बुद्धि आउला, अनि पछुतो लाग्ला नि त।
अँ आउला आउन त अँ
मान्छेलाई अलिकति पढेर चेत्न पनि पर्छ भन्छ नि, त्यही भएर म त छोडिदिएको हो।
पर्छ।
सुन त, कति गाली गर्ने हो, कति सम्झाउने हो। बुहारी बुहारी ऊ मजा केही नगरेर बस्ने, मालिकनी बनिन खोज्ने। ए दुई चारवटा बाख्रा पाल, दुई चारवटा कुखुरा पाल, दुई चारवटा गाई पाल, यसो आफूलाई नि टाइम पास हुन्छ, अनि यसो दुई चार रुपियाँ आम्दानी पनि हुन्छ, देख्ने बाटो पैसा देख्ने बाटो भन, नमान्ने ऊ पनि।
अँ के हो के हो है, म त बुझ्न नि नसक्ने खोज्न।
अनि के गर्ने त नि, सबै आफ्नो आफ्नो ठाउँमा म जतिको जान्ने कोही छैन भन्छन्। अब लास्टमा ऊ त्यस्तो आफै घर बिगार्छन्, अनि आफै फेरि अरूलाई नजाति देखाउँछन्। राम्रो भए अब हामीले गर्दा भन्छन्, नराम्रो भएदेखि तिमीहरूले गर्दा भन्छन्।
त्यही तपाईँको भाइलाई सम्झाउनु क्या, अरू जे जे भयो नि छ कि छैन भन्दा स्वास्नी छ भन्ने भएकै छ हेर्नु।
उम्,
अब उनलाई छोडेन, उनले ऊभन्दा गतिलो राम्रो ल्याएर हुल्न सक्ने भए त ल छोड्दे त जाबोलाई, योभन्दा राम्रो गतिलाई ल्याएर हुल्लास् भन्न हुन्थ्यो, त्यो क्षमता छैन उनको।
उम्, हो, उम्, हुन त हो हेर सुन त।
त्यो नभइसकेपछि अब जे छ त्यहीलाई स्याहारेर बसेको राम्रो भयो के।
उम्, अँ,
अब भोलि एक्लै बसे नि ए जाँड खान्छ, कहाँ लड्छ, के गर्छ, तपाईँको मनमा नि ए एक्लै छ एउटा बुहारी, कोही भइदिए नि यसो साथीसँगै हुन्थ्यो, मुख बोला हुन्थ्यो, राति जाँड खाएर आएर टन्न पर मरिहाले पनि गुहार दिने पनि कोही हुन्न नि हेर्नु सिधा कुरा।
उम्, उम्, उम्।
त्यो भएकोलाई किन छोड्न पर्यो त नि अब?
त्यही त नि, मैले नि भनेको त्यही हो। मलाई एउटा सम्झाउन मन नलागेको कुरा चाहिँ किन रिस उठेको भने भर त्यसलाई धेर भएको हो, भोलि नभएपछि बुद्धि आउँछ, अलिकति चेत खान नि पर्छ, चेत खाओस् भन्ने हिसाबले पनि मलाई आजभोलि सम्झाउन मन नलागेको क्या, रिस उठेको।
अँ उम्, उम्, उम्। त्यो त त्यही नै हो। अँ
त्यत्रो पहिले पहिले मैले यति सम्झाएँ यति सम्झाएँ, एक कोडो भेडो क्या, यस्तो भेडो मान्छेसँग नसकिने रहेछ क्या सुन त।
सकिन्न। यी भाइ दाइले फोन गरे, मोबाइल खोज्न हिँडेको म त गएँ ल।
ए ल हुन्छ, मोबाइल त यताउति त
ल सम्झाउनु के तपाईँको भाइलाई सम्झाउन चाहिँ।
ल ल, म भरे भोलि भेटेर सम्झाउन पर्ला, तै पनि अब एकचोटि सम्झाइ हेर्न पर्ला।
अँ।
बा
ए छोरी आइपुगिस्?
के गर्नुभयो?
बहिरहेको छोरी।
खोइ बस्ने कुरो ल्याउनु न।
ए ल ल यहाँ बस ल ल।
त्यो अग्लो होइन के, मलाई दिक्क लाग्छ, त्यो चकडी मात्रै दिनु न।
ए ल यहाँ बस ल।
बा पनि केही बुझ्नुहुन्न छ्या।
अनि छोरी आइपुगिस्, के छ त हालखबर छोरीको?
एकदम राम्रो ठिक भइरहेछ।
हो हो, ठिक भएकै राम्रो नि त, हाम्रो चाहिए त्यही हो।
छोरीको मुखबाट थाहा हुन्न, अरू बेला कस्तो राम्रो फ्रेस भएर आउने र अहिले मुख अँधेरो भएर आएको त्यति पनि बुझ्नुहुन्न।
छोरीको फेद त के थाहा नि, अब टाढाबाट आएको थकाइ लागेको पनि हुन्छ, अर्कोतिर भोक लागेको पनि हुन्छ।
भोक त लागिरहेछ नि।
अब के छ, अब सन्चो बिसन्चो अब सुनाउनु पर्यो नि त बाबुलाई छोरी आएपछि।
ए सन्चै छ। तपाईँको ज्वाइँले डिभोर्स ल्याऊ कि ल्याऊ, डिभोर्स ल्याऊ कि ल्याऊ भनेर मलाई निहुँ खोजेर हैरान पारेछ बा, के गर्ने? त्यही भएर म सोध्नलाई आएको।
अनि तैँले के चाहिँ गल्ती गरेर त, अनि छोरीले के गल्ती गरेर ज्वाइँले डिभोर्स माग्यो त?
गल्ती त मैले केही गरेको छैन बा। यता हेर्नु, अस्ति शिवरात्रिको दिन यस्तै यो ड्रेसै लाएर मैले लाएको जस्तै सबै थोक लाएर एउटा आइमाई खोइ के के गाँजा के के खाएर त्यहाँ बाटोमा लड्दै बसेको मैले पनि देखाएको थियो। अनि त्यसपछि तँ यसरी रक्सी खाएर हिँडिस्, तैँले गाँजा खाएर हिँडिस्, तँ बाटो बाटोमा बेइज्जत गर्यो रे भनेर मलाई निहुँ खोज्न थाले। होइन, म पशुपति गएको घुम्नलाई, तपाईँलाई पनि हिँड्नु भन्दा तपाईँले मान्नु भएन। म गएर आएको हो, मैले खाएकै छैन, कहाँ त्यो लडेको मान्छे मैले पनि देखेको भन्दा मान्दै मानेन, मै हो भनेर मलाई निहुँ खोजेर ऊ जा जा भनेर कराउनु भयो। अनि त्यही भएर म त ढोका लाएर हिँडिदिएको।
ए अनि घुम्नु जाँदाखेरि आफ्नो श्रीमती अरू गाउँको मान्छे घुम्ने मान्छे को भनेर चिनेर त्यति?
त्यही त मैले मेरो आमाजीलाई पनि देखाएको थियो, कति मान्छेले त्यो मोबाइलमा खोइ के भिडियो कि के के भन्ने खिच्दै थियो। अनि दिदीलाई बोलाउँछु भन्दा त ठ्याक्कै त्यो मान्छेहरू फेरि को को रहेछ भनेर मान्छेहरू उ गर्दै दिदी कता भुल्नुभयो कता भुल्नुभयो, मैले पनि बोलाउनु पाएन, बोल्न पाएन। होइन, दिदीले पनि देख्नु भएको हो, मैले पनि देखेको हो, त्यो मान्छेको अनुहार चाहिँ चिनेन, मैले देखेन। लुगा चाहिँ हो मैले लगाएकै लुगा हो भन्दा तै नै हो तँ नै हो भनेर मलाई डिभोर्स ले कि ले, डिभोर्स ले कि ले, म के गर्नु के बा?
यता सुन छोरी, अब आफ्नो मान्छे अर्का मान्छे नचिने, अब डिभोर्सले भन्दामा डिभोर्स दिने हो, डिभोर्स दिने होइन। यति डिभोर्स दिनु, उसले डिभोर्स माग्यो भने तिमीले पैसा 50 लाख माग ल, अनि त्यसको बाउको बिहे देख्छ भोलि।
अनि म डिभोर्स गरेर चाहिँ म कहाँ गएर के गरेर बस्नु त बा? मलाई पनि मान्छेले अनि कुरा काट्छ नि त।
उसले डिभोर्स तिम्रो कुरा हो नि त, डिभोर्स दिने र नदिने। उसले पो अब बाटोमा सुत्यो, को सुत्यो, कहाँको मान्छे सुत्यो, बाटो हिँड्ने बटेरी सुत्यो कि कुनै जाँड खाएर आएर सुत्यो कि, त्यो नचिन्नेले अहिले आएर डिभोर्स मागेर हुन्छ 50 लाख रुपियाँ माग, अनि 50 लाख रुपियाँ मागेर पनि तिम्रो अधिकार पाउँछ त्यहाँ।
मैले त्यही भएर हजुरसँग सल्लाह गर्न आएको बा, के गर्ने के गर्दा हुन्छ। मैले अब गल्ती गरेर कहिले हिँड्दिनँ, अब म नै हो भनेर मलाई त्यस्तो भनेपछि म के गर्ने? रातौँ दिन किचकिच गर्ने, त्यो दिन त कुटेर यस्तो हातहरू दुखिरहेछ। अघि मेरो त्यहाँ साथी सुन्दा आएको थियो, सुन्दाले पनि सुन्दा आएर कुरा गर्दै थियो बिचरा। अनि उसलाई चाहिँ मैले भन्नु सकेन। ऊ आएपछि झन् ऊ देखेपछि त लु मैले डिभोर्स मागेको हो, मैले नै मागेको हो, खुरुक्कन ले मलाई डिभोर्स भनेर कुरा गर्न, ठुल्ठुलो कुरा गर्न थालेपछि ऊ पनि डरा जस्तो गरेर गयो बिचरा।
अनि यता सुन छोरी, अब तिम्रो मनको कुरा चाहिँ के छ नि अब?
मेरो मनको कुरा त बा एक भन्दा दुई हुन्न, म त्यही ज्वाइँसँग बस्ने हो।
हो हो,
अनि त्यही भएर म डिभोर्स दिन्न भनेको, मेरो केही गल्ती छैन। तपाईँले म गरिबको छोरी दिन लाग्छु, पछि यताउति कुरा आउन नहोस् भनेर तपाईँले त्यतिखेर बिहा गरिदिनु भएको हो कि होइन? अहिले आएर के उसँग दुई दिन गएर दुई दिन बसेर फेरि म फिर्ता आएर बस्नु? म पहिला जस्तै कन्या केटी हुन्छु?
यता सुन, ठिक भन्यो छोरीले, एक ज्वाइँको दुई ज्वाइँ हाम्रो गर्ने हाम्रो लायक पनि छैनौँ, हामी गर्दा नै गर्दैनौँ है। एक त्यो हो। अर्को कुरो अरू हो कि आफ्नो श्रीमती हो नचिन्ने, अनि अहिले डिभोर्सले डिभोर्सले डिभोर्स भन्दाखेरि त्यसको टुप्पी भरि पुर्ने गरेर चाहिँ 50 लाख माग्ने उसले जबरजस्ती गर्यो भने अर्को कुरो त्यसकै त्यहीसँग बसेर टुप्पी खेलाएर त्यहीसँग लडेर त्यहीसँग बसेर त्यही काम गरेर त्यही खानुपर्छ छोरी।
मैले नि त्यही भन्न खोजेको बा, डिभोर्स ल्याऊ रे, घर छ रे, घरमा बस रे, म तँसँग बस्दिनँ रे, जग्गा छ जग्गा कमाएर खाऊ रे। म के त्यो घरमा गएको हो र? घरको लागि बिहा गरेर गएको हो? तपाईँले घरको लागि बिहा गरेर पठाउनु भएको हो? म त्यही बारीको लागि बिहा गरेर गएको हो? म त त्यही ज्वाइँसँग गएको होइन। अनि जुन चाहिँ पोइ नै नभएपछि त्यो घरमा बसेर त्यो जग्गामा बसेर हुन्छ?
हुनु त हो छोरी, अब घरलाई दिए होइन, घरको थामलाई दिए होइन, अरू गाउँलाई दिए होइन, ज्वाइँले दिएको हो। ज्वाइँसँगै अब के भन्छ, अब सल्लाह गरेर सँगसँगै जान्छु भन्ने कि मलाई पाल्ने भन्ने कि म मुद्दा गरौँ उजुर गरिदिउँ भन्ने सोध्ने। अब तिनवटा कुरामा एउटा कुरो त ग्यारेन्टी।
तपाईँ नि नचाहिने नचाहिने कुरा नगर्नु क्या, सकेसम्म मिलाउनु न ज्वाइँलाई। के को मुद्दा हाल्ने भनेपछि झन् उसलाई झन् खुसी हुन्छौँ, लु हाल म दिन्छु यसलाई डिभोर्स भनेर ऊ गर्दिनौ। मैले मागेँ हो र डिभोर्स त हामीले त्यसो भन्नलाई त्यता कुरा गर्नुहुन्न बा।
यसो सम्झाउनु, अब उ गर्नु, भोक लागेको छ, केही पाकेको छ कि छैन, घरतिरै छ।
अनि अहिले ज्वाइँ कहाँ छन्? ज्वाइँ सकेसम्म मिलेर बस्नुपर्छ, मिले भन्दा राम्रो के पनि छैन। यता सुन छोरी, ज्वाइँलाई पनि अलिकति सम्झाउनु सुझाउनु, ज्वाइँ भेटेपछि म पनि सम्झाउँछु बुझाउँछु, र आफू पनि मिलेर बस्नुपर्छ भनेर अगाडि बढ्नु। अनि ज्वाइँलाई पनि भन्ने, म बाटोमा सुतेँ कि अरू सुतेँ, मान्छे चिनेको छैन, आँखा छैन, के खाएको थियो त्यो दिन भनेर सोध्ने।
दार हिजो बेलुका खाएको होला, अहिलेसम्मै डुङडुङ गनाइरहेछ रक्सी। रक्सी के खाएको
ए रक्सी खाएर आएर आफ्नो श्रीमती अरू नचिन्ने।
त्यस्तो भनेर मलाई धेरै तनाव दिएको छ बा। अब म के गर्ने हो, मलाई भोक लागेको छ, के पकाएको छ कि छैन त्यो खान्छु, अनि त्यसपछि ज्वाइँ भेटेपछि सम्झाउनु। अब मान्छेले पनि घर घर खान सकेन, त्यही न त आमा छ, त्यही बाउ एउटाले पुलपुलाएर यस्तो भएको भनेर तपाईँको इज्जत जान्छ बा, अलिक विचार गर्नु।
इज्जत त ठिकै हो छोरी, इज्जत जान्छ हाम्रो। अब ग्यारेन्टी कुरा चाहिँ के भन्छ त ज्वाइँले, के भन्छ सबभन्दा ठुलो?
ज्वाइँले त सल्लाहको कुरा कहिले गर्दैन, खालि डिभोर्सले, खालि डिभोर्सले। अघि म निस्किँदा पनि कागजमा साइन गरेर मात्रै निस्कि भनेर मलाई त्यस्तो भन्दै थियो। त्यही भएर रिस उठेर म ढोकामा ताल्चो साल्चो लाएर हिँडेको। अनि
त्यसो भए ज्वाइँलाई पठाउनु यहाँ, ज्वाइँसँग म सल्लाह गर्छु, अनि त्यसबाट ज्वाइँको के गर्छ के भन्दो रहेछ त्यो बुझ लिन्छु म।
म त पठाउनु सक्दैन त्यतैतिर, अब ढोका बन्द भएपछि ऊ हिँड्ला नि बाटोतिर, यसो तपाईँ बाहिरतिर यसो निस्केर हेर्नु, ऊ छ बिहानको भात रहेछ खान्छु ल अब लु।
आफ्नो बुढासँग सल्लाह गर्नु बोल्नु सक्दैन?
ए बाबा, यो बाउले किन नबुझ्नु भएको हो कि मैले नबुझ्या हो कि? मैले कुरा गर्न थालेँ भने खालि त्यही दुईवटा कुरा मात्रै के, डिभोर्सले साइन गर
जो यहाँ बाउले बोलाएको छ भन्नु, बाउलासँग पठाइदिनु अब।
भनिदिउँला।
ल
बाउले गर्दा पनि बाउ पनि त्यसै, म त्यतिखेर बिहा गरेर नजाने बा भन्दा भन्दा बिहा गरेर पठाइदिएर अहिले यस्तो बिजोग हुनुपर्ने। म माने भने भन्छु, म गएँ अहिले घरतिर।
ल सकेसम्म छोरी मिलेर खाएको राम्रो नि फेरि।
ल ल बा ल।
ल हेर, बिहे गरेर पठाइदियो, ज्वाइँ छोरी राम्रो होला भनेको, ज्वाइँ छोरीको झगडा गरेर कोही डिभोर्स माग्ने, डिभोर्सले भन्ने, अब मलाई पो गुनासो सुनाउँछ। अब म त जसरी भने मिलाउने हो, मिलाउनु पर्छ भन्ने हो, अब मिल्दैन भने त्यही हो। 50 लाख रुपियाँ नदिकन त कहाँ डिभोर्समा सही गर्छ? 50 लाख त त्यसको बाउबाजेको सम्पत्ति पनि छैन, त्यसले 7 पुस्ता कमाउनु पनि सक्दैन। अनि देख्छ त्यसको, अनि आँसुबाट आएको, आँखाबाट आएको आँसु, अनि देख्छ त्यसको तमास। मलाई थाहा छ यो कुरा। ए म जे भयो नि त्यसको त मैले सानोदेखिको पालन पोषण बनाएर ठुलो बनाएर पठाएको मेरो छोरीलाई त्यस्तै त्यसले हेला गर्नु पाउँछ? त्यो के त्यसै आएको त्यसै उम्रिया हो? कति दुःख गरेर, कति हुर्काएर, गुमुत खाएर बिहे गरेर पठाएको मेरो छोरी।
यो गाईहरू नि के साह्रो मातेका हुन्, यो परार नखाने। पहिले पहिले त सबै खान्थे भाइ, कति हरियो घाँस दिनकै ल्याएर खुवाउने हो र कहाँबाट ल्याएर खुवाउने हो? चैत लाग्न आँटिसक्यो, सबै सुकिसक्यो।
के गर्ने दिदी?
के गर्नु नि, यो पराल सोरिरहेको छु। अनि कता हिँडिस् त त चाहिँ?
यसो घुमघाम
जहिले घुमघाम जहिले घुमघाम, आबाडा भएको छ, घुम्न मात्रै हिँडेको छ, रक्सी धोक्न हिँड्न लागेको होला छैन?
सधैँ रक्सी खाइन्छ त, यसो घुम्नु पनि हुन्न।
अनि के खान्छस् त अनि? जहिले जहिले त्यो बुहारीसँग डिभोर्स माग्छस् रे तैँले, के हो तेरो ताल?
कहाँ नि अस्ति घुम्न जाँदाखेरिमा त पशुपतिमा लडेर बसे देखेको थिएँ मैले, ऊ हो कि न को हो?
तेरो आँखा फुटो क्या हो? आँखा देख्दैनस् त? के को पशुपतिमा भन्छस् त नि? तेरो दिमाग पनि छैन क्या हो?
ए पशुपति भनेछु, यो लुबुमा हो के? लुबु भनौँ भने पशुपति पुगेछ। कपडा सेम लगाएको थियो, त्यही कपडा
होइन त आजभोलि पागल भइछस् कि क्या हो? तेरो आँखा थिएन, आफ्नो बुढी र अरूको बुढी नि चिन्दैनस्?
सेम कपडा लगाएको थियो कि बाउ ऊ हो कि को हो? त्यही भएर
अनि को हो भन्ने कुरा प्रमाणितै नगरिकन चाहिँ डिभोर्स कसरी माग्छस् त तैँले?
मैले डिभोर्स मागेको थिएँ, तर डिभोर्स दियो भने म आनन्द बस्नु पाएँ नि छुटेर।
अनि आनन्द चाहिँ के त्यसलाई अहिले तैँले बोकेर हिँड्न परेको छ र आनन्द भएन तँलाई? पहिले चाहिँ बिहा गर्न पाए त स्वर्गै पुग्थे जतिको गर्तिस्, दिनरात आएर दिदी बिहा गरिदिनु, म एउटा बुढी ल्याइदिनु भनेर मर्न खोजिस् त। पहिले त दुनियाँ केटी नपाउँदाखेरि मैले मरिहत्ते गरेर खुट्टै ढोगौँ जस्तो गरेर तँलाई बिहा गरिदिएँ। अहिले फेरि भएको स्वास्नी चाहिँ के को सिंहको भैँसीको सिङलाई भारी भयो तँलाई? भैँसीको सिङ भारी हुँदैन भन्थे, तँलाई भारी भयो बुढी भएर। अब डिभोर्स गर्न पर्यो आनन्दले हिँड्न।
त्यो
आनन्दले हिँड्नु थियो भनेदेखि अर्काको छोरी किन ल्याएको थिइस् तैँले?
डिभोर्स मागेको मैले न जिस्केको हो कि न साँच्चै नै भने हो। 50 करोड मागेछ त।
तँलाई त 50 करोड होइन 100 करोड माग्न पर्थ्यो, 50 करोड त कम भएछ।
धेरै नकराउने कि दिदी, धेरै करायो भने हुन्छ।
धेरै नकराउ, तेरो बेहोरालाई कराएको तँलाई कराएको होइन। अलिकति बुद्धि आउनु पर्दैन?
बुद्धि पनि छ, दिमाग पनि छ, सबै छ मसँग।
बुद्धि भएको मान्छे त्यस्तै गर्छन्? भएको स्वास्नी चाहिँ डिभोर्सको कोही मान्छेले गर्छ बुद्धि हुने मान्छेले?
अनि जहाँ रक्सी खाएर जत्रो भावी लडेर हिँड्ने, जहाँ पुरै सुत्ने त्यस्तो हुन्छ।
तैँले सिकाएको होस् त नि पहिले त। पहिले त तैँले सिकाएको होस् नि त। नखानेलाई उहाँ रक्सी खा, बुढाबुढी दुईजना रक्सी खान पर्छ, बुढो रक्सी खाने भएपछि त बुढीले नि खान पर्छ भनेर सिकाएर मरिस पहिले चाहिँ आफैले। अनि अहिले चाहिँ फेरि तँलाई त्यही रक्सी खाने नराम्रो भयो। किन सिकाएको थिइस् त नि त्यस्तो नराम्रो लाग्नेले?
शरीर दुख्छ होला, अब बुढी पनि भयो, शरीर दुख्छ होला भनेर अलिअलि त्यो खाऊ भनेर चाहिँ अलिअलि चाहिँ खानु लगाएको मैले।
अनि दुनियाँ मान्छे त्यो दुनियाँ केटी मान्छेले रक्सी नखाएर बाँचेका छन् त। तेरो स्वास्नी चाहिँ जिउ दुखेर मर्ती रक्सी नखाएर? हामी बाँचेको छौँ रक्सी नखाए पनि। तेरो स्वास्नी चाहिँ रक्सी नखाए मर्ची जिउ दुखेर भनेर खुवाउनु पर्थ्यो?
अब मेरै गल्ती भयो त दिदी, के गर्नु अब?
हो, अब गल्ती तेरै गल्ती छ यार। थपक्क न त्यो बुहारीलाई राम्रोसँग राख। त्यो डिभोर्स डिभोर्स भनिस् भने यही रड निकालेर त तेरो खुट्टा सुट्टा भाँचेर म हात खुट्टा भाँचेर थुपारेर राख्न नपरोस्। काम एउटा गर्ने होइन, काम गरेर ल्याउने, बुढी पाल्ने राम्रोसँग। मेरो चाहिँ एउटा यहाँ गाईले किलो ओखलो भने नि आइज न भाइ ठोक्देऊ भन भनेदेखि नमान्ने त मालिक भएर तँलाई हल्लिएर गाउँ डुलेर हिँड्न पर्ने जति बेलै जति बेलै भ्याउनु पर्यो।
भ्याउनु पऱ्यो नि, म पनि मेरो पनि काम हुन्छ, काम विषयमा हिँडेको हुन्छु,
के चाहिँ काम हुन्छ तेरो त? जहिले लहर लहर रक्सी मात्रै धोकेर हिँडिरहेको हुन्छस्।
रक्सी मात्र होइन, मेरो पनि त काम हुन्छ, काममा मिलाउनु पऱ्यो।
हो, काम गर्न, काम गर, पैसा कमाएर ले, घरझाम राम्रो गर। बित्थामा किन भएको स्वास्नी चाहिँ पनि डिभोर्स गर्ने हो काम नपाएर?
ल ल, अब नहुने कुरा भइहाल्यो, अब म मिलेरै बस्छु, के गर्नु
त्यहाँ भोलिदेखि फेरि त्यहाँ डिभोर्स गर्ने रे भनेको कुरा सुन्यो भने तँलाई मार्नु नपर्छ ती घरमा म आएर फेरि।
ल ल, म
मान्छेको अगाडि पनि बेइज्जत नगर।
भन्दिनँ,
फलानाको भाइले त उहाँ डिभोर्स गर्न लागेको छ रे छँदा खाँदाको बुढीलाई भनेर सबैले सुनाउँछन् यहाँ मलाई पो यहाँ लाज मर्दो भइसक्यो। तेरो त इज्जत भए पो बिज्जत हुन्थ्यो नि।
म भन्दिनँ भन्ने, अब आइरहमा के पनि भन्दिनँ, अब मिलेर बस्ने हो।
लाज मर्दो काम गरेर नहिन। पहिले चाहिँ बिहा गर्न पाए के नहुन्थ्यो, स्वर्गै जान्थे जस्तो गरिस्। पहिले त्यो दुनियाँ केटी माग्न जाँदाखेरि वचन लाएको नदिएको बिर्सिस्?
ल ल, जे भयो मेरै गल्ती भयो त दिदी, अब नकराउनु न कि।
त्यहाँ गएर खुर्क बुहारीसँग माफी मागेर त्यहाँ भोलिदेखि त्यस्तो कुरा गर्ने होइन, मिलेर दुईजना मिलेर काम गर्ने ठक्क। बरु एउटा दुइटा गाई पाल्ने, एउटा दुइटा बाख्रा पाल्ने, एउटा दुइटा कुखुरा पाल्ने। त्यो दुनियाँ डिभोर्स गर्ने, हल्लिएर हिँड्ने, बुढाबुढी नै हल्लियो हिँड्यो, कामदाम एउटा छैन, अनि खालि डिभोर्स खालि डिभोर्स।
ल ल, जे भयो भयो, नहुने कुरा भइगयो, मेरै गल्ती भयो, म साथीकोमा जान्छु भनेर नि
अब फेरि किन उता मुन्टिनु पर्यो त जहिले जहिले साथी घर मुन्टिन, अब घर जा मिल बस।
साथीमा पुगेर आउँछ नि।
जहिले त्यही साथी, साथीकै कारणले तैँले बिग्रेको होस् क्या त, साथीकै कारणले। ऊ साथीले पनि डिभोर्स गरेर आनन्दले एक्लै बसेको छ। अब त्यो साथीले जे जे भन्यो नि त्यही त्यही लैलैमा लाग, अनि भोलि साथीले त यता न उता अनि बनाइन्छन् अनि खालास।
त्यो
सम्पत्ति छौन्जेल बोकेर हिँड्ने हुन्, सम्पत्ति सिद्धेपछि त छोडिदिन्छन् बाबै।
काम आएको छ, काम हेर्न आऊ भने त्यही हेर्न गएको।
आफ्नो बुढालाई बुढी, बुढीलाई बुढो चाहिने हो।
ल म काम गर्नु, त्यो काम आएको छ अरे, त्यो हेर्नु जानु लागेको कि, त्यही भएर।
त्यो काम हेर, राम्रोसँग काम गर हेर। त्यो बुहारीलाई धेरै टर्चर पनि नदे, बरु एउटा यसो गाई साई ल्याएर पाल्दे, बुहारीलाई यसो टाइम पास पनि हुन्छ।
ल ल दिदी, म गएको ल।
जहिले जहिले झगडा मात्रै नगर, कसले झगडा गरेको छ, दुनियाँ छिमेकीहरूलाई हँसाएको छ।
दिक्क लाग्छ, जानु पर्यो लुबुतिर। अब कसको मात्र कुरा सुन्ने, बुढोले कहिले कुरा बुझ्ने होइन।
अन्त कहाँ जानु लागेको?
कहाँ जानु? लुबुम जान्ला म।
किन लुगु
जा खाना
सँगले जाँच खानुहुन्छ र?
नखाएर के गर्नु? तिम्रो व्यवहार यस्तै भएपछि त जहिले दुनियाँले दुनियाँ देख्यो भनेर यस्तो चाहिँदो नचाहिँदो कुरा गर्ने, कमसेकम होइन कि भनेपछि त आफ्नो स्वास्नीको त विश्वास गर्नुपर्छ नि।
भइगयो त, हिजोको दिन मेरै गल्ती भयो, एकचोटि माफी दिउँ न।
अब झगडा नगर्ने, अब बुढाबुढी मिलेर बस्नुपर्छ कि।
मिलेर बस्छ कि फेरि घर पुगेपछि फेरि पनि डिभोर्समा साइन गर, डिभोर्स खै के हो गर्दै उ गर्ने होला। मलाई धेरै चाहिँदो नचाहिने कुरा नगर, म हिँडेको।
म भन्दिनँ, आइडोमा म के पनि भन्दिनँ, नरिसाउ न, लुबु जानु पर्दैन के। अब जहाँ रक्सी पनि खानुहुन्न, अब बुढाबुढी मिलेर बसौँ, एकचोटि माफी दिइदिनु त मलाई।
के मैले मात्रै नखाएर हुन्छ कि आफूले पनि छोड्नु पर्यो?
म पनि खान्न त, म पनि खाँदिनँ, आफू पनि नखाऊ, बरु बुढाबुढी मिलेर बसौँ भन्नु खोजेको। एकचोटि के माफी नदिने त मलाई?
बल्ल घैँटोमा घाम लागिस्,
के गर्नु अब, बुढी अब मैले हिजोको दिन नराम्रो कुरा गरेँ, अब नरिसाउ, बुढाको बुढी चाहिन्छ, त्यही हो नि।
अहिले चाहिने रहेछ। अहिले बल्ल बुद्धि आएछ, कसले के गरेर पठायो होला, के भनेर पठायो होला, अनि त्यही भएर अहिले बुद्धि आयो होला।
होइन, त्यो यति भन्नुलाई त अरूले मलाई त्यो भन्नुपर्छ र सिकाउनुपर्छ मलाई।
के थाहा त मलाई, कहाँ हिँडेको त अलि?
मैले यसो काम खोज्नु जानु भएको थिएँ त्यहाँ, अनि तिमी यहीँ भेटेर अनि कुरा गरेको। साथीले बोलाएको थियो क्या काम,
को साथी?
अब को साथी, छोरा मान्छे नि, त्यही भएर।
ल हिँडौँ।
ल जाउँ घर जाउँ।
के त्यता यता होइन घर?
अनि यता बाटो रोड रोड जाँदा के हुन्छ त?
अब त के आइन्दा यस्तो गऱ्यो भने त फेरि
गर्दिनँ के गर्दिनँ, नरिसाउ न।
जहिले जहिले चाहिँदो नचाहिँदो कुरा गरेको छ होइन भनेपछि, खुद आफ्नो आँखाले देखाएको त सही हुँदैन भनेपछि
लगै भयो, धेर नकराउ न, अब मिलेर जानुपर्छ त।